ल, हामीले योभन्दा अगाडि चारवटा न्युमेरिकल गरिसकेका थियौँ है। रेकर्डिङ स्टार्ट छ। हामी अहिले सिङ्गली रेन्फोर्स्ड बिमको डिजाइनमा छौँ र योभन्दा अगाडि चाहिँ हामीले चारवटा न्युमेरिकल हेरिसकेका छौँ। आज हामी फिफ्थ न्युमेरिकल हेर्दैछौँ र इक्जाममा यस्तो न्युमेरिकल पनि सोध्ने गरेको छ। अब एकचोटि पहिला क्वेसन पढिहालौँ, त्यस पछाडि अब यस्तो न्युमेरिकल आयो भने कसरी सल्भ गर्ने हल्का केही केही ट्रिक हामीले लगाउँछौँ यसमा। अब हुनसक्छ कुनै कुनै बेला हामी स्टेपहरू बिर्सिदिन्छौँ, त्यो स्टेप कसरी याद राख्ने त्यो कुरा पनि यहाँबाट बुझ्ने कोसिस गर्छौँ है। क्वेसनले के भनेको छ भने a rectangular reinforced concrete beam is simply supported on two masonry walls 230 mm thick and 6 meter apart center to center. The beam is carrying an imposed load of 15 kilonewton per meter. Design the beam for flexure or design the beam with all necessary checks. अब जसरी नै दिन सक्छ, फर फ्लेक्सरको लागि मात्रै भन्न सक्छ कि त जति पनि चेक छ त्यो सबै चेकहरू पनि गर्न भनिदिन्छ यहाँ क्वेसनमा। Use M25 concrete and Fe415 steel. यस्तो क्वेसन आयो भने के गर्ने? यहाँ क्वेसनमा मलाई केही पनि दिएको छैन, न त मलाई मोमेन्ट दिएको छ, न त मलाई डाइमेन्सन दिएको छ, केही पनि दिएको छैन। यसमा फेरि सिङ्गली रेन्फोर्स छ कि डब्लु रेन्फोर्स छ त्यो कुरा पनि मलाई थाहा छैन है। त्यो सबै कुरा अब कसरी पत्ता लगाउने त र त्यही अनुसारको चाहिँ हामीले यसको स्टेपहरू कसरी याद राख्ने त्यो चाहिँ हामीले यहाँबाट बुझ्नु पर्यो है। सो हामीले चाहिँ एउटा बेस बनाउँछौँ। पहिला म यहाँबाट स्टार्ट गरेँ। एउटा बेस चाहिँ के बनाऊँ भने जस्तै हामीलाई एउटा कुरा थाहा हुनु पर्यो, if MU is less than MU limiting, MU is less than MU limiting छ भने यति बेला चाहिँ हामीले के गर्छौँ, सिङ्गली डिजाइन गर्छौँ है। यो हामीले बेस बनाउनलाई गरिरहेछौँ अहिले। MU less than MU limiting छ भने सिङ्गली डिजाइन गर्ने र MU greater than MU limiting छ भने, MU limiting छ भने यहाँ हामीले डब्लु डिजाइन गर्ने। ओके, यो मैले किन बेसको लागि भन्दैछु भने हामीले बिम डिजाइन गर्दा सिङ्गली गर्नुपर्छ कि डब्लु गर्नुपर्छ, यसमा मेनली दुईटा कुराले रोल प्ले गर्दैछ, एउटा एमयुले, अर्को एमयु लिमिटिङले। भने पछाडि मलाई यो दुइटै कुरा थाहा हुनु पर्यो है। सो अब जति पनि हामीले यो न्युमेरिकल सल्भ गर्छौँ नि, यो जुन फिफ्थ नम्बरको क्वेसन हामीले हेऱ्यौँ, त्यस्तो क्वेसनको लागि हामीलाई चाहिने भनेको अब टार्गेट हाम्रो के हुनु पर्यो भने एमयु फाइन्ड गर्नु छ र एमयु लिमिटिङ फाइन्ड गर्नु छ। अब हाम्रो टार्गेट यति हुनु पर्यो। डिजाइन गर्नलाई यसले छोडिदिने, डिजाइन बिर्सिदिने। तिमीले चाहिँ अब दिमागमा के राख भने मलाई एमयु चाहियो र एमयु लिमिटिङ चाहियो, यति कुरा चाहिँ दिमागमा राख। अब जस्तै यो एमयु छ, अब एमयु को लागि मलाई के के कुरा चाहिन्छ त? एमयु को लागि हामीलाई फर्मुला थाहा हुनु पर्यो। फर्मुलामा जस्तै MU is equal to WU into L इफेक्टिभको square divided by 8। अब यहाँ हेर, मलाई WU चाहिन्छ र एल इफेक्टिभ चाहिन्छ है। एमयु फाइन्ड गर्नलाई मलाई के के चाहियो? WU चाहियो र एल इफेक्टिभ चाहियो। अब मलाई केही कुरा थाहा छ त यहाँबाट? यो क्वेसनले मलाई न त WU दिएको छ न त एल इफेक्टिभ दिएको छ, केही पनि दिएको छैन मलाई। सो मैले अब यहाँ के गर्छु भने WU find गर्छु। WU बराबर के भइदिन्छ भने 1.5 इन्टु W भइदिन्छ। यो W भनेको टोटल लोड अब कति आइरहेछ, WU is equal to 1.5 into W। अब यो W बराबर के छ भने dead load plus live load, यसलाई लाइभ लोड भन अथवा इम्पोज लोड भन, अब जे दिएको छ क्वेसनमा त्यो अनुसार dead load plus live load or impose load. यो जुन live load or impose load छ यो जहिले पनि हामीलाई क्वेसनमै दिएको हुन्छ, यो कुरा चाहिँ जहिले पनि हामीलाई क्वेसनमै दिएको हुन्छ। अब हामीलाई चाहिने भनेको यो डेड लोड हो। सो हामीले के फाइन्ड गर्नु पर्यो अब? डेड लोड फाइन्ड गर्नु पर्यो। डेड लोडको लागि हामीले फर्मुला के युज गर्छौँ? युनिट वेट अफ आरसिसी, जसलाई हामीले गामा आरसिसी भनेर लेख्छौँ, into B into capital D. Okay, अब यहाँ हेर, अब यो डेड लोड फाइन्ड गर्नलाई यो गामा आरसिसी भनेको त 25 kilo newton per cubic meter, यो त मलाई थाहा नै छ, त्यो कन्सट्यान्ट भ्याल्यु हो, यो भ्याल्यु मलाई थाहा छ 25 kilo newton per cubic meter. अब कुरा रह्यो बी र डी कसरी फाइन्ड गर्ने, यो त क्वेसनमा दिएको छैन मलाई। सो अब मलाई के चाहिन्छ भने यो बी चाहिन्छ र यो डी चाहिन्छ, यो दुईटा कुरा चाहिन्छ। अब ल बी चाहियो अनि डी चाहियो। अब यो बी र डी र त्यस पछाडि अर्को एउटा चाहिँ यहाँ एल इफेक्टिभ छ।
अब यो तिनवटा कुरा मैले फाइन्ड गर्नुपर्नेछ। सो सबभन्दा पहिले त एल इफेक्टिभको लागि हेरौँ है। यो एल इफेक्टिभको लागि हामीलाई थाहा छ, यो क्लज 22.2 मा दिएको छ भनेर, क्लज 22.2 मा दिएको छ। यसको लागि अब पर्छ, त्यो दुईटा मध्ये जुन सानो छ त्यो हामीले लिने। भने पछाडि एल इफेक्टिभ पनि चाहियो मलाई। अब बी र डी चाहिन्छ। बी र डी को लागि हामीले के गर्नु पर्यो भने सुरुमा चाहिँ डी फाइन्ड गर्नु पर्यो हामीले है। सुरुमा डी अर डी फाइन्ड गर्नुपर्छ। यो जे गर्दा नि भयो, small d or capital D। अब यहाँ हेर, एउटा कुरा चाहिँ यो डी र डी फाइन्ड गर्नलाई हामीले अहिलेसम्म के गरिरहेको थियौँ भने यो डी फाइन्ड गर्नलाई हामीले एमयु लिमिटिङ गरिरहेको थियौँ नि। यसरी एमयु लिमिटिङमा एमयुसँग बराबर गरेर अनि फर्मुला हालेर अनि डीको भ्याल्यु आउँथ्यो। जस्तै यहीँ कतै होला, यहाँ हेर, calculation of effective depth require। यहाँ गर्दा चाहिँ हामीले के गर्दै थियौँ? एमयु बराबर एमयु लिमिटिङ गर्दै थियौँ र एमयु लिमिटिङमा भ्याल्यु राखेर अनि यहाँबाट चाहिँ डी रिक्वायर्ड आउँथ्यो। यसमा हामीलाई के थियो भने कि त मलाई एमयु थाहा हुन्थ्यो कि त मलाई एमयु लिमिटिङ थाहा हुन्थ्यो, होइन? यसरी हुन्थ्यो। तर अब यो क्वेसनमा यदि मैले यो फर्मुला युज गर्छु भने त्यसको लागि न त मलाई एमयु थाहा छ, न त मलाई एमयु लिमिटिङ थाहा छ। भने पछाडि अब यो तरिकाले मैले फाइन्ड आउट गर्न सक्दिनँ। अब यो तरिकाले फाइन्ड गर्न सकिएन भने अर्को के तरिका होला त फाइन्ड गर्नलाई? ल, अब यदि यो तरिका मैले गर्न सकिनँ भने, यो एमयु लिमिटिङ बराबर एमयु गरेर यो फर्मुला युज गरेर अनि मैले यो डेप्थ यसरी चाहिँ फाइन्ड गर्न सकिनँ भने नेक्स्ट अब मैले के गर्नु सक्छु त? यो डी अथवा यो क्यापिटल डी त मलाई चाहिन्छ नि। त्यसको लागि के गर्ने हो भने if you are calculating small d, that is effective depth, त्यसको लागि के गर्ने भने L by 12 to L by 15 लिने है। L by 12 to L by 15 लिने। यहाँबाट स्मल डी आउँछ र स्मल डीमा अब इफेक्टिभ कभर तिमीहरूले आफैले एज्युम गरेर, यदि क्वेसनमा दिएको छ भने ठिक, छैन भने आफैले एज्युम गर्ने, 40 or 50 mm, र यो स्मल डीमा एड गरिदियो भने क्यापिटल डी आउँछ। तर यदि तिमीले क्यापिटल डी नै फाइन्ड गर्छौ भने क्यापिटल डीको लागि तिमीहरूले के गर्न सक्छौ भने L by 10 to L by 12 गर्न मिल्छ। क्वेसनमा जुन लेन्थ दिएको छ त्यही लेन्थ युज गरिहाल्नु। खासमा इफेक्टिभ लेन्थ युज गर्नुपर्ने हुन्छ, तर इफेक्टिभ लेन्थ हामीलाई थाहा छैन। त्यही भएर हामीले के गर्छौँ भने यो सेन्टर टु सेन्टर दिएको छ भने हामीले सेन्टर टु सेन्टर नै युज गरिहाल्छौँ। सो स्मल डी फाइन्ड गर्नलाई L by 12 to L by 15 गर्न मिल्छ र क्यापिटल डी फाइन्ड गर्दैछौँ भने L by D to L by 12 find गर्न मिल्छ। र त्यस पछाडि चाहिँ के गर्ने भने बी बाई डी को एउटा रेसियो एज्युम गर्ने आफैले। सो सिम्प्लिसिटीको लागि चाहिँ दिमागमा के बसाएर राख, एल बाई सरी यो बी बाई डी को रेसियो हामीले 1/2 भनेर युज गर्छौँ। यहाँबाट चाहिँ के थाहा हुन्छ भने बी बाई डी, यो 1/2 भनेको 0.5 भयो। सो बी बराबर कति भयो? 0.5 इन्टु डी भयो। ल, अब चाहिँ हामीलाई एउटा रोड म्याप आइसकेको छ। हामीले सबभन्दा पहिले के गर्छौँ भने बी एन्ड डी क्यालकुलेट गर्छौँ। बी एन्ड डी क्यालकुलेट गर्नलाई यही प्रोसेसले जान्छौँ हामी। बी एन्ड डी क्यालकुलेट भइसके पछाडि है, यहाँ म फेरि पनि लेखिदिन्छु, डी बराबर कति छ? L by 12 to L by 15 or capital D बराबर L by 10 to L by 12। यसरी चाहिँ हामीले डी र डी फाइन्ड गर्न सक्छौँ। त्यस पछाडि बी बराबर 0.5 डी गरेर हामीले यो बी फाइन्ड गर्न सक्छौँ। यसरी एज्युम गरेर B by D is equal to 1/2 assume गर्ने र बी फाइन्ड गरिहाल्ने। सो एक नम्बरमा मेरो यो भयो। त्यस पछाडि दुई नम्बरमा मैले एल इफेक्टिभ फाइन्ड गरिहाल्छौँ है। यो इफेक्टिभ लेन्थ, इफेक्टिभ लेन्थको लागि हामीलाई यो क्लज 22.2 मा दुईटा कन्डिसन दिएको छ, त्यही दुईटा कन्डिसन हामीले युज गर्छौँ। त्यो दुईटा मध्ये जुन सानो आउँछ त्यही भ्याल्यु एल इफेक्टिभ हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस पछाडि 3 नम्बरमा factor load and factored moment हामीले क्यालकुलेट गर्छौँ। फ्याक्टर लोड क्यालकुलेट गर्नलाई सबभन्दा पहिले डेड लोड क्यालकुलेट गर्ने, यसलाई हामीले W1 भनेर पढिरहेछौँ। त्यस पछाडि यो इम्पोज लोड र लाइभ लोड यो क्वेसनमै दिएको हुन्छ, यसलाई W2 भनेर पढ्ने। त्यस पछाडि यो टोटल लोड फाइन्ड गर्नलाई W1 plus W2 गरिदिने, dead load plus live load, र जति आउँछ त्यसमा 1.5 ले मल्टिप्लाई गर्यो भने WU आउँछ हाम्रो टोटल फ्याक्टर लोड। अब त्यो टोटल फ्याक्टर लोड युज गरेर हामीले के गर्छौँ भने यो MU find गर्छौँ। MU is equal to WU into L इफेक्टिभको square divided by 8 गरेर यसरी आयो।
अब यो 3 नम्बर पछाडि 4 नम्बरमा अब यहाँ हेर, एमयु त मैले क्यालकुलेट गरिसकेँ। अब मलाई के चाहिन्छ? एमयु लिमिटिङ चाहिन्छ। सो यो एमयु क्यालकुलेट गरिसके पछाडि 4 नम्बरमा अब हामीले के गर्छौँ भने एमयु लिमिटिङ फाइन्ड गर्छौँ। यो दिएको छ मलाई एनएक्सजीमा। एनएक्सजीमा यसको फर्मुला मलाई थाहा छ, MU limiting is equal to 0.36 FCK XU max by D, XU max by D into 1 minus 0.42 XU max by D into BD square। यो फर्मुलाबाट मैले एमयु लिमिटिङ फाइन्ड गरिहाल्छु। यहाँ मलाई एफसिके थाहा नै हुन्छ, एक्सयु म्याक्स बाई डी पनि थाहा हुन्छ, बिडी स्क्वायर यो बी र डी पनि हामीले फाइन्ड गरि नै सकेका छौँ। अब यो फाइन्ड गरिसके पछाडि 5 नम्बरमा हामीले कम्पेयर गर्छौँ। कम्पेयर कसलाई गर्ने त? एमयु एन्ड एमयु लिमिटिङलाई। र यो दुईटा कम्पेयर गरिसके पछाडि मलाई थाहा हुन्छ सिङ्गली चाहियो कि डबली चाहियो। त्यो चाहिँ यो कन्डिसनबाट थाहा भयो। If MU is less than MU limiting, then singly reinforced beam is designed, and if MU is greater than MU limiting, then doubly reinforced beam is designed। यहाँबाट अब थाहा भइसकेको छ। अब अहिले त हामीले सिङ्गलीको लागि गर्दैछौँ, त्यही भएर अब सिङ्गलीकै डिजाइनको स्टेपमा गएँ म। अब 6 नम्बरमा यो कम्पेयर गरिसके पछाडि कुन रेन्फोर्समेन्ट, अब कुन रेन्फोर्स्ड बिम मलाई चाहिएको छ त्यो थाहा पाइसके पछाडि नेक्स्ट मैले के गर्छु भने एएसटी क्यालकुलेट गर्छु। किन सिङ्गली छ भने यहाँ एएसटी मात्रै हुन्छ। एएसटी क्यालकुलेट गर्नलाई मसँग फेरि फर्मुला छ एमयु वाला, MU is equal to 0.87 FY AST वाला फर्मुला जुन दिएको छ एनएक्सजीमा, यो एनएक्सजीमा यो फर्मुला युज गर्ने। यहाँबाट एएसटी को भ्याल्यु आउँछ। एएसटी को भ्याल्यु आइसके पछाडि अब कति डायमिटर, कति एमएम को डायमिटर अज्युम गर्ने है, त्यो अज्युम गरेर कतिवटा बार आउँछ त्यो क्यालकुलेट गर्ने। त्यो क्यालकुलेट गरिसके पछाडि 7 नम्बरमा चाहिँ हामीले चेक्स गर्छौँ। अब चेक क्वेसनमा के के सोधेको छ, यदि सबै चेक सोधेको छ भने हामीले सबैको लागि गर्नु पर्यो, एउटा रेन्फोर्समेन्टको लागि हुन्छ, यो त हामीले गर्नै पर्छ है, यो रेन्फोर्समेन्टको लागि हामीले गर्नै पर्यो, मिनिमम कति राख्ने र म्याक्सिमम कति राख्ने, यो हामीले जसरी पनि गर्नै पर्छ, यो मिनिमम र म्याक्सिमम रेन्फोर्समेन्टको। र यदि अरू पनि सोधेका छन् भने चाहिँ हामीले सियरको लागि चेक गर्नुपर्छ, हामीले डिफ्लेक्सनको लागि चेक गर्नुपर्छ, यो दुईटाको लागि कमसेकम हामीले चेक गर्नु पर्यो यदि अरू अरू पनि सोधेको छ भने। र यो चेक भइसके पछाडि 8 नम्बरमा हामीले के गर्छौँ, अब डिजाइन समरी लेखिदिन्छौँ, के के कुरा हामीले डिजाइन गर्यौँ, बी कति राख्यौँ, डी कति राख्यौँ, त्यसरी रेन्फोर्समेन्ट कति राख्यौँ, त्यो सबै कुरा हामीले गरिसके पछाडि 9 नम्बरमा चाहिँ हामीले स्केच बनाइदिन्छौँ है। 9 नम्बरमा चाहिँ अब बिमको स्केच आइदिन्छ। ल, यति स्टेप गरिसके पछाडि चाहिँ हाम्रो बिमको डिजाइन कम्प्लिट हुन्छ। अब यति भइसके पछाडि चाहिँ फेरि अब हामी क्वेसनतिर जाउँ हाम्रो। ल, अब क्वेसनले के सोधेको छ हेरौँ है। A rectangular reinforced concrete beam is simply supported on two masonry walls 230 mm thick and 6 meter apart, center to center. The beam is carrying an imposed load of 15 kilonewton per meter. Design the beam for flexure or design the beam with all necessary checks. Use M25 concrete and Fe415 steel. अब विद्यार्थीलाई यहाँ एउटा अर्को पनि गाह्रो के भइदिरहेको हुन्छ भने, जस्तै यो जुन भनेको छ नि simply supported on two masonry walls भनेर 230 mm थिक भनेर and 6 meter apart center to center। यसको मतलब क्वेसनले हामीलाई के दिएको छ भने, जस्तै मानौ यो एउटा बिम छ हामीसँग र एउटा वाल यहाँ दिएको छ, यो एउटा वाल भयो, यो भनेको अर्को वाल भयो, यसरी दिएको छ मलाई। र यो वालको विड्थ, यो दुईटा वालमा चाहिँ सपोर्टेड छ, वालको विड्थ दिएको छ 230 mm र 230 mm यसरी दिएको छ। त्यस पछाडि चाहिँ 6 meter apart center to center, मतलब यहाँदेखि यहाँसम्म यो 6 मिटर छ डिस्टेन्स सेन्टरदेखि सेन्टरसम्म है, यो सेन्टरदेखि लिएर यो सेन्टरसम्म कति छ, 6 मिटर छ। अब यो इफेक्टिभ लेन्थ क्यालकुलेट गर्ने बेला, एल इफेक्टिभ क्यालकुलेट गर्ने बेला हामीलाई दुईटा कन्डिसन के के दिएको हुन्छ भने, एउटा दिएको हुन्छ clear span plus effective depth भनेर र अर्को दिएको हुन्छ मलाई एल सेन्टर टु सेन्टर गरेर। ल, यो सेन्टर टु सेन्टर त मलाई थाहा छ 6 मिटर छ भनेर। अब यो clear span plus effective depth, clear span कसरी निकाल्ने त? क्लियर स्प्यान भनेको के हो यसमा? क्लियर स्प्यान भनेको के छ भने यहाँदेखि यहाँसम्म यो, यसलाई हामीले क्लियर स्प्यान भन्छौँ, एलसी।
अब यो एलसी निकाल्न मैले के गर्नु पर्यो भने मसँग त यति छ हैन, मसँग त यति लेन्थ छ नि त 6 मिटर सेन्टरदेखि सेन्टरसम्म। यो कति हो मसँग LCC is equal to 6 meter छ। अब मैले के गर्नु पर्यो भने आधी यो घटाइदिनु पर्यो, आधी यो घटाइदिनु पर्यो। सो यो एलसी बराबर कति भइदिन्छ भने 6 माइनस यो कति छ 230 दिएको छ मलाई क्वेसनमा, 230 mm। सो 230 भनेको 0.23 बाई 2 है, आधी यहाँबाट घटाएँ र आधी यताको घटाइदिन्छु, यो भनेको पनि 0.23 बाई 2। यसरी चाहिँ यो एलसी निकाल्न सकिन्छ। सो एलसीलाई डाइरेक्टली कसरी लेख्न सकिन्छ भने 6 माइनस 0.23, किन यो दुईटा छ नि त बाई 2 बाई 2 वाला। सो डाइरेक्ट मैले के लेख्न सकेँ 6 माइनस 0.23, चाहे यसैलाई चाहिँ 6000 माइनस 230, यो चाहिँ एमएममा आउँछ र यो मिटरमा आउँछ। र यो डी को भ्यालु त हामीले पहिले नै फाइन्ड गरिसकेका हुन्छौँ, त्यहाँबाट चाहिँ डी आयो, एलसिसी चाहिँ क्वेसनमै दिएको छ यसरी। अब कुनै कुनै बेला क्वेसनमा के हुन्छ भने यो एलसी मात्रै दिएको हुन्छ हामीलाई, सेन्टर टु सेन्टर दिएको हुँदैन। त्यति बेला सेन्टर टु सेन्टर हामीले फाइन्ड गर्नु पर्यो। त्यसमा चाहिँ के गर्नु पर्यो भने आधी यो जोडिदिनु पर्यो र आधी यो जोडिदिनु पर्यो। यसरी चाहिँ हामीले सेन्टर टु सेन्टर फाइन्ड गरिहाल्छौँ। कुनै कुनै बेला क्वेसनमा हामीलाई यो थिकनेस दिएको हुँदैन, मतलब यो सपोर्टको विड्थ दिएको हुँदैन, त्यति बेला आफैले अज्युम गर्ने 230, 300 त्यो आफैले अज्युम गरिहाल्ने यदि यो सपोर्टको विड्थ दिएको छैन भने है। यो सब कुरामा चाहिँ कन्फ्युज नहुने। ल अब चाहिँ फेरि सल्भतिर लागौँ। ओके, सो सबभन्दा पहिले चाहिँ गिभन हेरिहालौँ। गिभनमा छ हामीसँग centre to centre length LCC 6 meter भनेको 6000 mm। त्यस पछाडि इम्पोज्ड लोड दिएको छ कति 15 kilo newton per meter, 15 kilo newton per meter। FCK दिएको छ 25, सरी यो किलो न्युटन होइन, सरी एमएम स्क्वायर। ओके, यो एफसिके दिएको छ मलाई 25 न्युटन पर एमएम स्क्वायर, यो चाहिँ अलिक मिस्टेक भयो, यहाँ 25 न्युटन पर एमएम स्क्वायर। त्यसरी नै एफवाई दिएको छ 415 न्युटन पर एमएम स्क्वायर। यति कुरा चाहिँ क्वेसनमा दिएको छ। र त्यस पछाडि अर्को क्वेसनमा चाहिँ यो मलाई मेसनरी वालको विड्थ पनि दिएको छ मलाई। ल अब सबभन्दा पहिले काम मैले के भनेको थिएँ, सबभन्दा पहिले हामीले के गर्छौँ बी र डी फाइन्ड गर्छौँ। सबभन्दा पहिले काम हाम्रो के छ अब बी र डी फाइन्ड गर्ने। त्यसको लागि assuming a trial dimension of the beam. So यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने कि त ओभरअल डेप्थ पनि एज्युम गर्न सक्छौँ कि त इफेक्टिभ डेप्थ पनि एज्युम गर्न सक्छौँ। मैले अघि नै के भनेको थिएँ, यदि मैले यो सानो डी गर्दैछु भने L by 12 to L by 15 assume गर्छु। यदि मैले क्यापिटल डी लिँदैछु भने L by 10 to L by 12 लिन्छु, जे लिँदा नि भयो। ल यहाँ चाहिँ मैले के गरेँ भने let us assume a trial total depth, मैले क्यापिटल डी एज्युम गरेँ is equal to L by 12, किन 10 देखि 12 सम्म यो गर्न मिल्छ। So D is equal to L by 12, L भनेको कति छ मेरो 6 मिटर छ, 6 मिटर भनेको 6000 mm। सो डी भनेको 6000 डिभाइडेड बाई 12 गर्दा 500 mm आयो। अब यो भयो ओभरअल डेप्थ। ओभरअल डेप्थ त्यस पछाडि मैले के गरेँ भने इफेक्टिभ कभर एज्युम गरिहालेँ 50 mm को। र त्यस पछाडि इफेक्टिभ डेप्थ निकाल्नलाई के गरिन्छ भने overall depth minus effective cover is equal to 500 minus 50 is equal to 450 mm आयो। त्यस पछाडि B by D is equal to 0.5, where B is equal to 0.5 D। Now B is equal to 0.5 into D भनेको कति छ 450 गऱ्यो भने 225 mm आयो। त्यस पछाडि मैले के थाहा पाएँ भने B बराबर 225 mm छ र D बराबर कति छ 450 mm छ। सो B by D भनेको 225 mm बाई 450 mm, 225 mm बाई 450 mm। यसरी चाहिँ मैले डाइमेन्सन एउटा फिक्स गरेँ है, यो डाइमेन्सन अफ the बिम मैले फिक्स गरेँ। अब यो डाइमेन्सन राखिसके पछाडि अब जे जे कुरा मलाई चाहिन्छ त्यो सबै कुरा चाहिँ ठिक छ कि छैन, करेक्ट छ कि छैन। यदि त्यो सबै पुगेन भने मैले यसलाई रिभाइज गर्नुपर्छ पछि गएर। सो त्यसको लागि चाहिँ मैले अब के गरेँ भने इफेक्टिभ लेन्थ क्यालकुलेट गरेँ। इफेक्टिभ लेन्थको लागि कुन क्लजमा जाने हो हामी 22.2 मा जाने हो। अब 22.2 मा के भनेको छ, यो दुईटामा जुन भ्याल्यु सानो आउँछ त्यो भ्याल्यु लिने। सो फर्स्टमा के छ भने L effective is equal to clear span plus effective depth. Clear span 5.77। अब यो 5.77 कसरी आयो? क्लियर स्प्यान त मलाई दिएको छैन नि त। अघि नै मैले एउटा मेथड के भनेको थिएँ, जस्तै यो बिम छ है, अब यहाँदेखि यहाँसम्म कति दिएको छ 6 मिटर दिएको छ मलाई है। त्यस पछाडि यो कति दिएको छ? 0.23। यो पनि कति दिएको छ? 0.23। अब मलाई चाहिएको यो क्लियर स्प्यान यो। So clear span is equal to 6 minus 0.23 by 2 minus 0.23 by 2। यो भनेको कति भइदियो? 6 माइनस 0.23। यसलाई गर्छौँ भने यो कति? 5.77 मिटर आयो। ल, यही कुरा चाहिँ यहाँ छ, 5.77 प्लस 0.45। यो भनेको इफेक्टिभ डेप्थ हो। मेरो इफेक्टिभ डेप्थ कति छ? 450 एमएममा छ नि त, मैले मिटरमा लेखेको छु। सो 0.45 भयो। दुइटैलाई जोड दिने, कति आयो? 6.22 मिटर आयो। त्यस पछाडि अर्कोमा सेन्टर टु सेन्टर डिस्टेन्स भनिरहेछ भने 6 मिटर। अब यो दुइटामा जुन सानो छ त्यो लिने। त्यसो भए एल इफेक्टिभ कति भइदियो? 6 meter, which is equal to 6000 mm। अब यही कुरा चाहिँ यहाँ नोट भनेर लेखेको छ। अघि जुन मैले भनेको थिएँ, center to center distance is given, then subtract half the width of supports from both the sides to calculate the clear span of beam and vice versa। Vice versa भनेको यदि सेन्टर टु सेन्टर दिएको छ भने सब्ट्र्याक्ट गर्ने, यदि क्लियर स्प्यान दिएको छ र सेन्टर टु सेन्टर निकाल्नु पर्यो भने एड गर्ने, त्यति हो। ल, त्यस पछाडि अब हामीले के गर्छौँ भने डिजाइन लोड र डिजाइन मोमेन्ट। यो डिजाइन लोडको मतलब फ्याक्टर लोड है। डिजाइन लोडको मतलब के छ? फ्याक्टर लोड। र डिजाइन मोमेन्टको मतलब फ्याक्टर्ड मोमेन्ट। मतलब एक्सटर्नल अब कति छ, कतिको लागि हामीले डिजाइन गर्छौँ, त्यो कुरा चाहिँ हामीले गर्न खोजिरहेछौँ। सो मैले अघि नै के भनेको थिएँ? यो डब्लुयु बराबर के हुन्छ? 1 by 5 into W हुन्छ। र डब्लु बराबर के छ? Dead load plus live load। Live load भनेको त क्वेसनमै दिएको छ, लाइभ लोड और इम्पोज लोड भनेर। मलाई के चाहियो? डेड लोड चाहियो। So dead load due to self weight of the beam, formula के छ? Gamma RCC into B into capital D। So gamma RCC भनेको 25 kilo newton per cubic meter। त्यस पछाडि बी, बी भनेको कति आएको छ? 225 एमएम आएको छ। यो भनेको 0.225 मिटर भयो। Into capital D, capital D भनेको कति? क्यापिटल डी भनेको 500 एमएम आएको छ। सो 500 छ भने 0.5 मिटर भयो। यसलाई मल्टिप्लाई गर्दा 2.8125 kilo newton per meter भयो। त्यसरी नै इम्पोज लोड W2 मलाई कति दिएको छ भने 15 kilo newton per meter दिएको छ। यो क्वेसनमै दिएको छ मलाई। त्यसो भए टोटल लोड बराबर W1 plus W2, दुइटैलाई जोड्दा कति आयो? 17.8125 kilo newton per meter आयो। त्यसरी नै total factored or design load भनेको डब्लुयु, यो भनेको 1.5 इन्टु डब्लु गरिदिने। सो यो डब्लु जति आएको छ, त्यसमा 1.5ले मल्टिप्लाई गर्दा कति आयो? 26.7184 kilo newton per meter। त्यस पछाडि टोटल फ्याक्टर्ड र डिजाइन मोमेन्ट, त्यसको लागि चाहिँ फर्मुला मलाई के छ? MU is equal to WU L इफेक्टिभको square divided by 8। सबै भ्यालुहरू यहाँ राख्छौँ र क्यालकुलेट गर्छौँ, कति आउँछ? 120.2328 kilo newton meter। युनिटहरूमा ध्यान दिने है। अब किलो न्युटन मिटरलाई न्युटन एमएममा लिएर जान हामीले के गर्छौँ? इन्टु 10 to the power 6ले multiply गरिदिन्छौँ। सो जति आएको छ त्यसमा into 10 to the power 6 गरिदिने। ल, अब यतिसम्म हामीले गरिहाल्यौँ। अब मैले अघि एउटा कुरा भनेको थिएँ। अब यति फाइन्ड गरिसके पछाडि हामीलाई के चाहिएको छ भने एमयु एन्ड एमयु लिमिटिङलाई हामीले कम्पेयर गर्नु पर्यो र यो कम्पेयर गर्दा मलाई थाहा हुन्छ सिङ्गली डिजाइन गर्नु छ कि डब्ली डिजाइन गर्नु छ। अब यो कुरालाई चाहिँ हामीले दुई तरिकाले गर्न सक्छौँ है। यो कुरालाई चाहिँ हामीले के गर्न सक्छौँ भने दुई तरिकाले गर्न सक्छौँ। अब त्यो दुई तरिका के के हो भने म एकचोटि फेरि एक्सप्लेन गरिदिन्छु त्यसलाई। त्यो कुनै एउटा तरिका हामीले गर्दा हुन्छ इक्जाममा, जुन सजिलो लाग्छ त्यही गर्ने हो। ल, एउटा मेथड के छ भने त्यो सिङ्गली गर्ने कि डब्ली गर्ने भन्ने मेथड एउटा के छ भने एमयु क्यालकुलेट गर्ने र एमयु लिमिटिङ क्यालकुलेट गर्ने, दुइटैलाई कम्पेयर गर्ने। MU less than MU limiting आयो भने सिङ्गली छ, यो कुरा मलाई थाहा छ है। त्यसरी नै MU greater than MU limiting छ भने डब्ली डिजाइन छ। ल, यो कुरा त हामीले अघिदेखि नै गरिरहेछौँ। एउटा मेथड यो छ, हामीले यसरी गर्न पायौँ। अर्को मेथड के छ भने हामीले के गर्छौँ, हाम्रो सेक्सनलाई ब्यालेन्स्ड सेक्सन छ भनेर हामीले अज्युम गर्छौँ र ब्यालेन्स सेक्सन हुने बित्तिकै एमयु बराबर एमयु लिमिटिङ भइदिन्छ है। एमयु बराबर के भइदिन्छ? एमयु लिमिटिङ भइदिन्छ।
त्यस पछाडि हामीले के गर्छौँ? यो एमयु त हामीले क्यालकुलेट गरिसकेको हो नि त, एमयु लिमिटिङ त छैन अहिले हामीसँग, तर यो दुइटै बराबर छ भने जे एमयु छ त्यही एमयु लिमिटिङ छ। त्यस पछाडि फेरि हामीले के गर्छौँ भने पहिलेको जस्तै MU limiting is equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square। अब यो फर्मुलामा एमयु लिमिटिङको ठाउँमा एमयु राख्ने है, एफसीके छँदैछ, एक्सयु म्याक्स बाई डी छँदैछ, यो पनि छ, बीको ठाउँमा त्यही जुन माथि हामीले फाइन्ड गरेका थियौँ त्यो राख्ने र डीको ठाउँमा डी नै छोडिदिने है, डीको ठाउँमा केही पनि नराख्ने, डीको ठाउँमा डी नै छोडिदिने। यहाँबाट एउटा मलाई भ्याल्यु आउँछ डीको, जसलाई हामीले डी रिक्वायर्ड भन्छौँ। डी रिक्वायर्डको केही न केही भ्याल्यु आउँछ यसलाई सल्भ गर्यो भने। त्यस पछाडि हामीले के गर्छौँ भने D required and D provided यो दुईटालाई कम्पेयर गर्छौँ। डी रिक्वायर्ड भनेको यहाँबाट जुन भ्याल्यु आएको छ र डी प्रोभाइडेड भनेको जुन हामीले सुरुमा प्रोभाइड गरेका थियौँ, डी बराबर कति 450 एमएम गरेका थियौँ है। अब यो दुईटालाई हामीले फेरि कम्पेयर गर्छौँ र यो केसमा if D required less than D provided आयो भने है, मतलब जति हामीले प्रोभाइड गरेका छौँ त्योभन्दा कम नै चाहिएको छ, त्यस्तो केही आइदियो भने यो केसमा हाम्रो सेक्सन अन्डर रेन्फोर्स छ, अन्डर रेन्फोर्स छ र हामीले सिङ्गली नै डिजाइन गर्नु पर्यो। र यदि कुनै पनि हालतमा D required greater than D provided आइदियो, डी प्रोभाइडेड आइदियो, यो केसमा अब के भइदिन्छ भने ओभर रेन्फोर्स्ड भइदिन्छ र हामीले डब्ली डिजाइन गर्नुपर्ने हुन्छ। सो जुन तरिकाले जाँदा पनि भयो है। अब यो तरिका गर्छौ भने अलिअलि झ्याउ जस्तो होला कि जस्तो पनि लाग्छ हैन। यो तरिका गर्यो भने एमयु क्यालकुलेट भइसकेको छ, सिधा एमयु लिमिटिङ क्यालकुलेट गर्नु छ र कम्पेयर गर्नु छ। सो जसरी पनि भयो। अब यसको लागि चाहिँ इक्जाम्पल मैले के देखाउन सक्छु भने, यसको लागि मैले इक्जाम्पल के देखाउन सक्छु भने जस्तै डी प्रोभाइडेड कति आएको थियो, 450 आएको थियो हैन। अब यो केसमा के भयो भने मानौ 400 आइदियो हाम्रो, यसरी सल्भ गर्दा डी को भ्याल्यु 400 आइदियो। अब 400 is less than 450 यस्तो छ, मतलब 400 चाहिएको छ र हामीले प्रोभाइड कति गर्यौँ 450, हामीले त ठिक प्रोभाइड गरेका छौँ भने पछाडि यो अन्डर एन्फोर्स छ र हामीले सिङ्गली डिजाइन गर्दा भयो। तर यो क्यालकुलेट गर्दा डी को भ्याल्यु मानौ 500 आइदियो हैन, मतलब यति चाहिएको छ तर हामीले कति प्रोभाइड गरेका छौँ, हामीले त 450 मात्रै प्रोभाइड गरेका छौँ भने पछाडि यो अब 450 ले थाम्न सक्दैन। त्यसको लागि हामीले के गर्नु पर्यो कि त डेप्थ बढाउनु पर्यो है। यदि डेप्थ बढाउन मिलेन भने त्यति बेला हामीले के गर्नुपर्छ, डब्ली डिजाइन गर्नुपर्छ। यसरी चाहिँ बुझ्नु पर्यो। सो यो दुईटा मेथडबाट जुन मेथड पनि युज गर्दा हुन्छ इक्जाममा, दुईटै राइट हो है, कुनै एउटा मेथड गर्दा भयो इक्जाममा। ल मैले यहाँ दुईटै मेथडलाई एक्सप्लेन गरिदिएको छु, कुनै एउटा गर्दा हुन्छ। कसैले के बोल्दै थियो हो? ल यहाँ हेरौँ, अब एमयुसम्म हामीले क्यालकुलेट गरिसकेका छौँ। अब यस पछाडि अब सिङ्गली गर्ने कि डब्ली गर्ने भन्ने कुरा आउँछ। Note on checking whether the section is singly reinforced or doubly reinforced. There are two equivalent ways to verify that a beam can be designed as a singly reinforced section. Method 1 मा compare moments. यो मेथड जुन मलाई पर्सनली सजिलो लाग्छ त्यो चाहिँ मेथड 1 हो है। मैले चाहिँ पर्सनली यो सल्भ गर्दा चाहिँ मैले यो मेथड युज गर्छु, पर्सनली आफ्नो कुरा गरेको मैले। Compute the limiting moment of resistance of the section MU limiting using the limiting neutral axis depth XU limiting अथवा XU max यहाँ लेख्न सक्छौँ given in the code and compare it with MU। अब MU less than equal to MU limiting आयो भने सिङ्गली डिजाइन गर्दा सेफ छ, MU greater than MU limiting आयो भने चाहिँ डब्ली डिजाइन गर्नुपर्छ भन्ने कुरा हो। त्यस पछाडि मेथड 2 मा के भनेको छ भने compare effective depth. Effective depth भनेको हामीले यहाँ के अज्युम गर्छौँ, MU बराबर MU limiting assume गर्छौँ। यो भनेको आफ्नो लिमिटिङ कन्डिसनमा छ, मतलब ब्यालेन्स कन्डिसनमा छ। यहाँबाट मलाई D को भ्याल्यु आउँछ र त्यस पछाडि हामीले चेक गर्छौँ अब D provided र D required. यदि हामीले प्रोभाइड गरेको कुरा चाहिँ रिक्वायर्ड भन्दा बेसी छ भने सिङ्गली डिजाइन गर्दा सेफ छ, तर यदि हामीले प्रोभाइड गरेको डेप्थ चाहिँ रिक्वायर्ड भन्दा थोरै छ भने चाहिँ इन्सफिसियन्ट डेप्थ भयो।
कि त अब यो डेप्थ बढाउनु पर्यो, होइन भने चाहिँ के गर्न सकिन्छ, त्यसलाई डब्ली रेनफोर्स डिजाइन गर्न सकिन्छ। अब दुइटै गर्दा पनि सेम कुरा हो, जुन मेथड नि गर्दा भयो है। ल, अब मैले यहाँ दुइटै मेथडबाट चाहिँ क्यालकुलेट गरेर यहाँ देखाइदिएको छु, चेक गर्दा हुन्छ। Calculation of MU limiting and comparing it with MU। एनएक्सजीबाट यो एमयु लिमिटिङको फर्मुला मलाई थाहा छ। सो एमयु लिमिटिङको फर्मुला मैले यहाँ लेखेँ। अब सबै एक्सयु म्याक्स बाई डी चाहिन्छ र एफई 415 को लागि एक्सयु म्याक्स बाई डीको भ्याल्यु कति हो? 0.48 हो। सो यहाँबाट चाहिँ एमयु लिमिटिङको भ्याल्यु आउँछ यो फर्मुला राख्दा 0.36 into 25 into 0.48 into 1 minus 0.42 into XU max by डीको ठाउँमा 0.48 into 225 into D square भनेको 450को स्क्वायर है। यहाँ सबै भ्याल्यु राख्ने र एमयु लिमिटिङको भ्याल्यु क्यालकुलेट गर्ने। एमयु लिमिटिङको भ्याल्यु यति आयो, 157149072 न्युटन एमएम। त्यसलाई अब किलो न्युटन मिटरमा लिएर जान divide by 10 to the power 6 गर्छौँ र यो पोइन्ट मानौँ यहाँ छ भने 6 घर यतातिर आउँछ अब है। अब यहाँबाट चाहिँ के थाहा हुन्छ भने MU is less than MU limiting। MU आएको थियो 120 पोइन्ट यति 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 kilo newton meter, MU limiting भनेको 157 आयो। मतलब बाहिरबाट यति मोमेन्ट आइरहेछ, हाम्रो क्षमता भनेको 157 छ। सो हामीले सिङ्गली डिजाइन गर्दा हुन्छ। सो एउटा मेथड चाहिँ यो भयो। अब अर्को मेथडमा चाहिँ हामीले के गर्यो भने हामीले सेक्सनलाई ब्यालेन्स छ भनेर अज्युम गर्यौँ, एमयु बराबर एमयु लिमिटिङ गरिदियौँ र एमयु को भ्याल्यु कति आएको थियो सुरुमा? 120.2328। यो कहाँबाट आएको थियो भने यहाँबाट आएको थियो र यो फर्मुलाबाट क्यालकुलेट गर्दा 120.2328 आएको थियो। अब यसैलाई हामीले एमयु लिमिटिङ भनेर भनिदियौँ। MU is equal to MU limiting भनेको यो भ्याल्यु आयो। अब एमयु लिमिटिङको ठाउँमा मैले यो भ्याल्यु राख्छु अब र डीलाई जस्ताको त्यस्तै छोडिदिन्छु र यहाँबाट डी को भ्याल्यु आउँछ। डी रिक्वायर्ड कति आयो? 393। मतलब यति चाहिएको छ, हामीले प्रोभाइड कति गरेका छौँ? 450 प्रोभाइड गरेका छौँ। So D required is less than D provided, मतलब हामीले अब सिङ्गली डिजाइन गर्दा हुन्छ है। सो यो दुईटाबाट जुन मेथड गर्दा नि भयो, दुईटै मेथड गर्न जरुरी छैन इक्जाममा, कि त यति गर्ने, कि त यो मेथड गर्ने, कि त यो मेथड गर्ने, यो मेथड गर्ने, जुन मेथड गर्दा नि भयो। मैले चाहिँ पर्सनली यो फर्स्ट मेथड जुन छ त्यही मैले पर्सनली रिफर गरेको छु। ल, यति भइसके पछाडि अब त्यस पछाडि नर्मल छ। अब हाम्रो एरिया अफ स्टिल रिक्वायर्ड जसरी पहिले गरिरहेको थियौँ नि त्यसरी नै गर्छौँ डाइरेक्ट। यसको लागि फर्मुला हामीसँग छँदैछ, MU is equal to 0.87 FY AST into D, त्यस पछाडि 1 minus FY AST divided by FCK BD। यो फर्मुला गर्छौँ। यहाँबाट मलाई डी थाहा छ 450, यहाँ बी थाहा छ 225, डी भनेको 450। अब यो डी को ठाउँमा यो भ्यालु नलिने है, यो 393 नलिने हो, हामीले 450 नै युज गर्छौँ जहाँ जहाँ डी युज गर्ने हो। र यो एमयु भनेको कति लिने हो भने 120 भने पछाडि हामीले त यसको लागि नै डिजाइन गर्छौँ। बाहिरबाट कति आइरहेछ? 120.2328 into 10 to the power 6 आइरहेछ। हाम्रो क्षमता भनेको 157 point something something into 10 to the power 6 यति यति छ। अब हाम्रो क्यापेसिटी यति हो, तर बाहिरबाट कति यति मात्रै छ नि त डिजाइन होइन। सो हामीले यसको लागि डिजाइन गर्छौँ। सो एमयु को ठाउँमा के लेख्ने हो? 120 पोइन्ट यति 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 लेख्ने हो। अब यसलाई सल्भ गर्छौँ भने एएसटी आउँछ। त्यस पछाडि के गर्ने भने assume diameter of bar, assume diameter of bar। अब कतिको छ त एएसटी को भ्याल्यु कति आइरहेछ त्यो हिसाबले चाहिँ आफ्नो डायमिटर अफ बार अज्युम गर्ने। 16 mm, 20 mm, 22 mm, 25 mm, योभन्दा धेरै बेसी पनि नजानु र 16 mm भन्दा कम पनि नआउनु। सो यसरी चाहिँ डायमिटर अफ बार हामीले अज्युम गर्छौँ। त्यस पछाडि हामीले के गर्नु पर्यो भने नम्बर अफ बार्स क्यालकुलेट गर्ने। त्यसको लागि चाहिँ पहिला एफआई क्यालकुलेट गर्नु पर्यो। एफआई भनेको area of one bar, area of one bar। यो भनेको एफआई, एफआई भनेको pi into phi square divided by 4। यो फाइ भनेको डायमिटर है, यो जति डायमिटर हामीले लिएका छौँ त्यस्तै हामीले फाइ भन्छौँ। यहाँबाट चाहिँ एफआई आउँछ। त्यस पछाडि number of bars is equal to AST divided by AFI। यहाँबाट नम्बर अफ बार आयो, मानौ 4.12 यसरी केही आएको छ भने यसलाई हामीले 5 भनेर लिन्छौँ है। पोइन्टमा आयो भने एक माथिको भ्यालु लिने र यति भइसके पछाडि फेरि हामीले एएसटी निकाल्नु पर्यो, एएसटी प्रोभाइडेड निकाल्नु पर्यो खासमा है। एएसटी प्रोभाइडेड यो भनेको जस्तै पाँचवटा छ भने पाँचवटा लिने, जस्तै एन इन्टु ए फाइ गरिदिने, यो एनको भ्याल्यु कति आएको छ त्यो इन्टु ए फाइ, यहाँबाट यो मल्टिप्लाई गर्छु भने एएसटी प्रोभाइडेड आउँछ। अब यति भइसके पछाडि लास्टमा अब चेक गरिदिने। चेकको लागि मिनिमम रेन्फोर्समेन्ट र म्याक्सिमम रेन्फोर्समेन्ट हामीलाई थाहा नै छ है। मिनिमम कति राख्ने हो, म्याक्सिमम कति राख्ने हो, त्यो कुरा हामीले पहिले पनि गरिसकेका छौँ। सो मैले यहाँ गरिनँ यो रेन्फोर्समेन्टको कुराहरू, त्यही भएर मिनिमम पहिले गरिसकेका छौँ, म्याक्सिमम पनि गरिसकेका छौँ। र रह्यो कुरा अब सियरको लागि, सियरको अनि डिफ्लेक्सनको, यो दुईटा चेकबारे हामीले फोर्थ च्याप्टरमा कभर गर्छौँ है। फोर्थ च्याप्टरमा हामीले सियरकै बारेमा पढ्नुपर्नेछ। सो सियर डिजाइन पनि त्यहाँ हामीले हेर्छौँ र त्यसको चेक पनि कसरी हुन्छ यो च्याप्टरको लागि, त्यो पनि हामीले फोर्थ च्याप्टरमै गर्नेछौँ। र यति गर्दा चाहिँ हाम्रो सिङ्गली रेन्फोर्स्ड बिमको डिजाइन सकिन्छ। र यो क्वेसन तिमीहरूको इक्जाममै सोधेको थियो। यो त अब फर्स्टैवाला भइहाल्यो, फर्स्ट नम्बरमा जसरी गरेको थियो, find the area of reinforcement। र अहिले जुन क्वेसन हामीले सल्भ गर्यो नि भर्खरै, यो क्वेसन पनि तिमीहरूको इक्जाममै सोधेको थियो 16 मार्क्सको लागि। यो क्वेसन 16 मार्क्सको लागि आएको थियो, तर त्यसमा चाहिँ सबै सबै चेक्स गर्न भनेको थियो। सो हामीले यो सबै रेन्फोर्समेन्टहरूसम्म फाइन्ड गरेर त्यस पछाडि चाहिँ बाँकी जति पनि चेक छन्, लाइक सियर चेक भयो र डिफ्लेक्सन चेक भयो, यो सबै चेक हामीले गर्नु पर्यो, अनि मात्रै 16 मार्क्स आउँछ।
सर, हामीले के एएसटी युज गर्दाखेरि के अनि ब्यालेन्स छ कि ओभर छ कि अनि अन्डर छ कि भनेर अनि त्यो एनालाइसिस गरेर अनि उ गर्ने हो, फर्मुला युज गर्ने हो?
हजुर। अहिले?
अगाडि पनि गर्नुभएको थियो नि वान र टूमा।
होइन, वान र टूमा त अब के थियो भने जस्तै देखाएँ है मैले, यतातिर भनेको।
ब्यालेन्स भएपछि अर्को के कस्तो हो भन्ने एएसटी युज गर्दाखेरि।
यस्तो छ।
फर्मुला के?
यस्तो छ, यो मैले एकैछिन है। ब्यालेन्सको केसमा चाहिँ के भइदिन्छ भने, याद राख्ने, ब्यालेन्सको केसमा जहिले पनि एक्सयु बराबर एक्सयु म्याक्स हुन्छ है। ब्यालेन्सको केसमा जहिले पनि एक्सयु बराबर एक्सयु म्याक्स हुन्छ। हाम्रो जुन मेन फर्मुला छ नि, मेन फर्मुला भनेको यस्तो हो, MU is equal to 0.87 FY AST र इन्टु D minus 0.42 XU भनेर छ। हाम्रो मेन फर्मुला भनेको यो हो। अब यसैलाई यदि हामीले ब्यालेन्स्ड कन्डिसनमा लिएर गयो भने यो के भइदिन्छ भने MU limiting is equal to 0.87 FY AST अनि D minus 0.42 XU max, यसरी भइदिन्छ। ब्यालेन्स्ड कन्डिसनको लागि एक्सयुको ठाउँमा खालि एक्सयु म्याक्स आइदिन्छ, अरू केही पनि होइन। एउटा फर्मुला यो छ जुन हामीले अहिले भर्खर युज गऱ्यौँ, MU is equal to 0.87 FY AST D। यो फर्मुला कहाँबाट आएको छ भने यहाँबाट आएको है। यसलाई चाहिँ के गरिएको छ भने 0.87 FY AST, यहाँबाट चाहिँ डी कमन लियो, डी कमन लिँदा चाहिँ यहाँ वान बाँकी बच्यो, यतातिर माइनस 0.42 XU र यहाँ त डी थिएन, त्यही भएर यहाँ डी डिभाइडमा आयो। अब त्यस पछाडि के गरिन्छ भने 0.87 FY AST into D into one minus 0.42 into XU by डीको एउटा फर्मुला हामीले पढेका थियौँ, याद छ भने। XU by D is equal to के थियो? 0.87 FY AST divided by 0.36 FCK BD भनेर। यो चाहिँ एनेक्स जीमै दिएको छ। सबभन्दा पहिलो फर्मुला यही हो। अब एक्सयु बाई डीको ठाउँमा हामीले यही कुरा राख्छौँ, यो सबै जिरो पोइन्ट यसरी एकछिन, 0.87 FY AST अनि तल चाहिँ 0.36 FCK into B into D। अब यहाँबाट तिमीले 0.42 into 0.87 divide by 0.36 गर्छौ भने नियरली इक्वल टु वान आइदिन्छ। त्यही भएर यो तिनवटैलाई चाहिँ हामीले कति लेख्न सक्छौँ? वान लेख्न सक्छौँ, यो तिनवटैलाई मल्टिप्लाई र डिभाइड गर्दा। त्यसो भए यो फर्मुला अब कुन फर्ममा आइदिन्छ भने MU is equal to 0.87 FY AST into D into one minus यतातिर, सरी, यो 0.42 त गयो, एफवाइएएसटी अनि एफसिके बिडी।
यो फर्ममा आइदियो। यो चाहिँ हामीले कति बेला युज गर्छौँ? जति बेला अन्डर एन्फोर्स सेक्सन छ है। यो अन्डर एन्फोर्स्ड किन? मेन फर्मुला त हाम्रो यो हो नि त, बेस फर्मुला जुन छ त्यो त यो हो। अब यसैमा हामीले के गरेका थियौँ? एक्सयुको ठाउँमा एक्सयु म्याक्स राखिदिएका थियौँ ब्यालेन्स सेक्सनको लागि, त्यति हो, अरू केही पनि होइन। क्लियर छ?
Yes sir.
Just यसमा केही केही त्यो कन्सेप्टहरू समात्नु पर्यो क्या, दुई तिनवटा कुरा छ, फर्मुलाहरू सबै कोडमै छ। अब कति बेला कुन युज गर्ने त्यो कुरा चाहिँ थाहा हुनु पर्यो हामीलाई। यदि ब्यालेन्स सेक्सन गरिरहेछौ भने एक्सयु म्याक्स गर्ने हो एक्सयुको ठाउँमा जहिले पनि, चाहे त्यो यो रेक्ट्याङ्गुलर बिममा होस्, चाहे त्यो टी बिममा होस्, सिङ्गलीमा छ, डब्लीमा छ, जहाँ पनि हामीले यदि ब्यालेन्स कन्डिसन गर्दैछौँ त्यति बेला चाहिँ के भइदिन्छ? एक्सयु म्याक्स भइदिन्छ जहाँ पनि, र अन्डर एन्फोर्स छ भने चाहिँ त्यो एक्सयु नै रहन्छ।
हामीलाई कसरी थाहा हुन्छ त त्यो ब्यालेन्स गर्दैछौँ अन्डर गर्दैछौँ भनेर?
ब्यालेन्सको लागि चाहिँ कि त तिमीलाई क्वेसनमै भनिदिएको हुन्छ है, जस्तै यसमा भनेको छ रिक्वायर्ड फर ब्यालेन्स डिजाइन भनेर 2 नम्बरमा, कि त यो तिमीलाई क्वेसनमै भनिदिएको हुन्छ। यदि क्वेसनमा भनेको छैन भने र तिमीले डेप्थ पनि फाइन्ड गर्नुपर्ने छ भने है, क्वेसनमा यदि ब्यालेन्स डिजाइन भनेको छैन र डेप्थ फाइन्ड गर्नुपर्ने छ भने त्यति बेला तिमीले के गर्छौ? MU is equal to MU limiting गर्छौ। यो भनेको फेरि ब्यालेन्स डिजाइनको कन्डिसन गयो है। डेप्थ फाइन्ड गर्नु छ भने त्यति बेला हामीले के गर्ने हो? एमयु बराबर एमयु लिमिटिङ गर्ने हो र यो भनेकै ब्यालेन्स कन्डिसन हो। यति बेला पनि हामीले के गर्छौँ भने यहीवाला युज गर्छौँ, यो वाला नै युज गरिदिन्छौँ। जस्तै मैले तिमीलाई अर्को कुन देखाएँ भने यो 3 नम्बरको, 3 नम्बरको, ओके। ल यहाँ हेर, यो 3 नम्बरको क्वेसनमा मलाई बी र डी त केही पनि दिएको छैन, जस्ट रेसियो मात्रै दिएको छ। यसमा पनि डेप्थ निकाल्नु छ, तर यहाँ बेन्डिङ मोमेन्ट यहाँ क्वेसनमा दिइदिएको छ मलाई। मैले डेप्थ निकाल्न त यो पनि भनेको थिएँ नि त। यो कति बेला गर्ने हो? जति बेला बेन्डिङ मोमेन्ट मलाई थाहा छैन त्यति बेला यो गर्ने हो। तर यदि बेन्डिङ मोमेन्ट यो थाहा छ मलाई त्यति बेला मैले के गर्छु? एमयु बराबर एमयु लिमिटिङ गर्छु है। यो कन्डिसनले गर्छु मैले सल्भ। एमयु बराबर एमयु लिमिटिङ गर्ने, यहाँबाट डी रिक्वायर्ड आउँछ र पछि गएर एरिया अफ टेन्साइल स्टिल गर्दा MU limiting equal to 0.87 FY AST D minus 0.42 XU max, त्यति बेला यो गर्ने। कि त क्वेसनले ब्यालेन्स कन्डिसन दिएको छ भने यो गर्ने, कि त क्वेसनले तिमीलाई बेन्डिङ मोमेन्ट दिएको छ र डेप्थ निकाल्न भनेको छ भने त्यति बेला पनि तिमीहरूले यही गर्छौ, यो ब्यालेन्स कन्डिसनवाला नै गर्छौ। ब्यालेन्स कन्डिसनबाट डेप्थ निकालेको जहिले पनि अन्डर एन्फोर्स नै हुन्छ, यति कुरा याद राख्ने है। क्लियर छ?
सर, यदि क्वेसनमा सुपर इम्पोज लोड दिएपछि के हुन्छ?
त्यही impose load, super impose load, live load, त्यो सबै एउटै कुरा हो।
एउटै हो?
एउटै कुरा हो।
ए।
अब क्वेसनमा जस्तै यसमा यहाँ हेर, यसमा uniformly distributed load inclusive of its self weight भनेर दिएको थियो हामीलाई 4 नम्बरको क्वेसनमा। यसमा चाहिँ मैले डेड लोड निकाल्नु परेन, किन? Inclusive of its self weight मतलब आफ्नो सेल्फ वेट सहितको भनेको छ यसले, मतलब dead load plus live load यो दुइटै मिलाएर कति छ? 25 किलो न्युटन पर मिटर छ दुइटै मिलाएर। यसमा चाहिँ मैले यो डेड लोड क्यालकुलेट गर्नु परेन। तर अरू अरू क्वेसनमा के हुन्छ, अब तिमीलाई जस्तै यही क्वेसनमा तिमीलाई के दिएको छ भने कता गयो, इम्पोज लोड मात्रै दिएको छ, मतलब यो तिमीलाई लाइभ लोडको कुरा मात्रै दिएको छ। अब यसैको ठाउँमा तिमीलाई कुनै बेला लाइभ लोड भनेर दिन्छ, कुनै बेला इम्पोज लोड भनेर दिन्छ, कुनै बेला सुपर इम्पोज लोड भनेर दिन्छ, जसरी पनि दिन पायो, यो सबै भनेको एउटै हो भनेर लिने।
सर, यही क्वेसनमा के जस्तै एउटा दुईटा मेथड भन्छ नि, एउटा तल डी अननोन राखेर गर्ने र अर्को कम्पेयर गर्ने, त्यसमा हामीले सकेसम्म सिम्पली सिङ्गली ल्याउने नै कोसिस गर्ने हो कि कहिलेकाहीँ डब्लुआई मानिदिउँ, कहिलेकाहीँ मतलब त्यो डी रिक्वायर र त्यो डी प्रोभाइडेडको त्यो अलि मिलेन भने त्यस्तो बेला के गर्ने त?
अब म त्यसको लागि म तिमीलाई एउटा क्वेसन देखाउँछु, यहाँ रुक है। जस्तै यहाँ हेर, यो डब्ल्युको क्वेसन छ, यहाँ हेर है एकचोटि। Design rectangular beam for यति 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 भनिदियो होइन, सुपर इम्पोज पनि दिइदियो मलाई, and size of the beam is limited to भनिदियो। लिमिटेडको मतलब के?
यो 300 र 700 भन्दा बेसी मैले बढाउन मिल्दैन। अब जस्तै अघिको क्वेसनमा त लिमिटेड त केही भनेको थियो त मलाई, लिमिटेड अथवा रेस्ट्रिक्टेड केही पनि त भनेको थिएन नि मलाई। यसको मतलब कि मैले डेप्थलाई बढाउन मिल्छ त्यति बेला। तर यदि डब्ली सोधेको छ भने त्यसले तिमीलाई त्यही टाइपको सोध्छ, जस्तै लिमिटेड भनेर सोधिदिन्छ, रेस्ट्रिक्टेड भनेर सोधिदिन्छ। अब मानौ डी रिक्वायर्ड तिम्रो कति आइदियो भने 750 आइदियो। अब यो केसमा त 700 भन्दा बेसी त यहाँ त बढाउन मिलेन हैन। भने पछाडि अब मैले के डिजाइन गर्नुपर्ने छ, डब्ली नै डिजाइन गर्नुपर्छ मैले। यस्तो कन्डिसन आइदियो भने जस्तै यसैमा मैले कम्पेयर गरेँ, यहाँ हेर सबै थोक मैले त्यही गरेको छु है, सबै कुरा यहाँ बिडीहरू सबै क्वेसनमै दिएको छ, सबै कुरा मैले त्यही गरेँ। यहाँ मैले एमयु पनि क्यालकुलेट गरेँ, मैले एमयु लिमिटिङ पनि क्यालकुलेट गरेँ। अब दुइटैलाई कम्पेयर गरेँ, यहाँ हेर एमयु 500 582, एमयु लिमिटिङ भनेको 349, दुइटैलाई कम्पेयर गर्दा मैले के थाहा पाएँ, MU greater than MU limiting छ। अब यो कन्डिसनमा मैले डीलाई इन्क्रिज गर्दा त हुन्थ्यो, तर क्वेसनले नै के भनिदिएको छ, लिमिटेड छ भनेर भनिदिएको छ। मतलब डीलाई अब त्योभन्दा बेसी बढाउन मिल्दैन। यो केसमा मैले के गर्छु, डब्ल्यू डिजाइन गर्नुपर्छ मैले। अनि अब मैले के गर्ने, यहाँ डब्ल्यू रेन्फोर्स बिम डिजाइन गर्छु। अब क्वेसनले चाहिँ कसरी सोधेको छ त्यसमा, क्वेसनले यदि डब्ल्यू नै सोधेको छ भने तिमीलाई त्यही तरिकाको यो बी र डी क्वेसनमै दिइदिएको हुन्छ डब्ल्यूकोमा है। डब्ल्यू सोधेको छ भने बी र डी तिमीलाई क्वेसनमै दिएको हुन्छ र रेस्ट्रिक्टेड अथवा लिमिटेड यस्तो टाइपको केही भनिदिन्छ। र सकेसम्म हाम्रो काम चाहिँ के हुन्छ भने हामीले जहिले पनि अन्डर रेन्फोर्स नै डिजाइन गर्छौँ, अन्डर रेन्फोर्स नै हामीले डिजाइन गर्छौँ, चाहे त्यो सिङ्गली होस् चाहे त्यो डब्ल्यू होस्, अन्डर रेन्फोर्स नै हुनु पर्यो। ल क्लियर छ त आजको लागि?
सर अनि 6 नम्बरको चाहिँ?
6 नम्बरको भन्नाले ए यो 6 नम्बरको?
हजुर हजुर,
6 नम्बरको त फर्स्टमा पहिलो क्वेसन जसरी हामीले गरेका थियौँ त्यस्तै छ यो पनि, सेम टु सेम।
मतलब त्यो र यो सब एउटै प्रोसेस हो कि अलि फरक?
एउटै प्रोसेस छ, केही फरक छैन।
हस् सर।
यो 1 नम्बर र 6 नम्बर उस्तै उस्तै हो। Just area of reinforcement find गर्नुपर्ने छ, यसको लागि त्यही प्रोसेस वाइज जानु पर्यो। सब के बुझ्ने भने त्यही एमयु र एमयु लिमिटिङ तिमीहरूलाई कम्पेयर गर्नु छ, त्यति भनेर बुझ। यहाँ मोमेन्ट यहाँ दिएकै छ तिमीलाई, बी र डी दिएकै छ क्वेसनमा। इफेक्टिभ यो चाहिँ up to the center of reinforcement भनेको छ भने इफेक्टिभ दिएको छ है, यो इफेक्टिभ डेप्थ दिएको छ। अब फर्स्ट नम्बरको क्वेसन जसरी गरेको थियो नि यो पनि सेम टु सेम त्यस्तै छ, यो केही फरक छैन यसमा। ल आजको लागि चाहिँ हामीले यति राख्छौँ अनि भोलिबाट हामीले design of doubly reinforce section गर्छौँ।